हरेक महिना लगभग 1 लाखको सङ्ख्यामा युवाहरू विदेशिँदै गएको छ। हाम्रो उत्पादनशीलता बढेको छैन, हाम्रो कृषि बढेको छैन। अगाडि यहाँ यस्तो राम्रो ठाउँमा बसेर यहाँ भरि हिउँ भरिएको यो हिमाल हेर्न पाएको भए कति राम्रो हुन्थ्यो। यो ठाउँ त राम्रो अवश्य छ, तर हिउँ चाहिँ घटेको त राम्रो भएन नि। यो हाम्रो मात्र कारणले होइन, तर हामीले बेहोरेको वातावरणीय हामीसँग धेरै किसिमका अन्यायहरू छन् र एउटा ठुलो अन्याय चाहिँ जलवायुको अन्याय यहाँ हाम्रो अगाडि प्रकट भइरहेको छ। यसले हामी सबैलाई बिथोल्नुपर्छ, हामीले यसलाई चिथोर्नुपर्छ हामीलाई यसले, र यसलाई फेरि कसरी न्याय पाउने, कसरी यसलाई पुनर्स्थापना गर्ने भन्ने किसिमबाट हामीलाई एउटा नयाँ उत्प्रेरणा जाग्नुपर्छ भन्ने लाग्छ। म यो गोविन्द वियोगी प्रतिष्ठानलाई म यो अवसरमा उहाँ श्रद्धेय स्वर्गीय गोविन्द वियोगी एउटा स्वनामधन्य पत्रकार, सम्पादक, एउटा प्रगतिशील धारलाई नेतृत्व दिनुहुने, उहाँहरूले जस्तो एउटा चेतनाको पुञ्ज भएर चेतनाको सञ्चार निरन्तर दिइरहनु भयो र त नेपालमा प्रजातन्त्रीकरणको आजको दिनसम्म हेर्न पाइयो नि। हेर्दाखेरि त हामीले केवल राजनीतिले मात्रै काम गरेको जस्तो लाग्छ, राजनीतिले त थोरै गरेको छ भन्छु म। यिनै चेतनाका पुञ्जहरूले गरेको धेरै हो। पृष्ठभागमा यसको जस चाहिँ त राजनीतिज्ञहरूले पाउनुहुन्छ, तर यो सफल पार्नमा चाहिँ यस्तै एउटा प्रखर चेतनाका पुञ्जहरू जसले चाहिँ जानी नजानी प्रत्यक्ष परोक्ष विज्ञापन रहित ढङ्गले आफ्नो सेवा दिनुभयो, अरूलाई उत्प्रेरित गर्नुभयो र समाजमा एउटा आशाको दीप जगाइराख्नुभयो, उहाँहरूले गर्दाखेरि सम्भव भएको हो यो परिवर्तन। यो परिवर्तनलाई गौरव गर्न लायक केही छ भने उहाँहरूले गर्दाखेरि भएको छ। यो परिवर्तनहरू धेरै व्यवस्थित भएको छैन, फेरि भनौँला, तर आजको बिन्दुसम्म पुर्याउनको लागि, समाजको चेतनाको उत्थान गर्नको लागि उहाँहरूले दिएको योगदान हामीले अवश्य पनि सम्मान गर्नुपर्छ। म आजको दिनमा उहाँलाई ससम्मान एउटा श्रद्धापूर्वक चाहिँ भावपूर्ण अभिनन्दन गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई आज चाहिँ यो यहाँ कुरा गरिरहँदाखेरि सम्मानित हुनुहुने जुन व्यक्तित्वहरू छ, म उहाँहरूको धेरै मेरो सम्पादक समाजले राम्रै न्याय गर्यो भन्ने मलाई लाग्दछ। सबभन्दा पहिला त कल्पना बहिनी, हाम्रो चेली, उहाँले नेपालमै एउटा पहिलो पटक दिदीबहिनीले मात्रै सञ्चालन गरेको सामुदायिक रेडियो सञ्चालन गर्नुभयो। यो सञ्चालन गर्न सजिलो छैन, सोच्न पनि सजिलो छैन। उहाँले कसरी त्यो बेलामा 16-17 वर्ष अगाडि अठोट गर्नुभयो, हामी दिदीबहिनीले मात्रै मिलेर पनि हामी चाहिँ यो रेडियो चलाउन सक्छौँ भन्ने त्यो असुविधा आज पनि बरकरार होला। आज पनि स्थानीयदेखि सङ्घ सरकारले कति सहयोग गर्यो होला, कति राजनीतिक कर्मीहरूले चाहिँ छेडखान गरेका होलान्, कतिवटा नकारात्मक हुनै। उहाँले भन्नु पनि त्यहाँ धौलागिरी एफएममा चाहिँ आफ्नो न्युज छाप्न त त्यहाँ त गाह्रो छ, यो यहाँको रेडियो र टेलिभिजनमा कति गाह्रो हुँदो हो। जनतालाई सबभन्दा ठुलो कुरा के हो भने जनताले आफ्नो स्व अभिव्यक्ति, आत्मप्रकाशन, यो त फ्रिडम अफ एक्सप्रेसनको सबभन्दा कुरा त जनताको तल्लो तह तृणमूल स्तरका जनताले जब आफ्नो अनुभवलाई, आफ्नो गुनासोलाई, आफ्नो अपेक्षालाई व्यक्त गर्न पाउँदैनन्, प्रजातन्त्र कहाँ मुखरित हुन्छ? केन्द्रमा नेताले बोलेर त्यो प्रजातन्त्र सुरक्षित हुने हो र? होइन नि। प्रजातन्त्र जब जनताले बोल्न थाल्छन्, जब जनताले नेताले सोध्न थाल्छन्, प्रश्न गर्न थाल्छन्, घेर्न थाल्छन्, तब प्रजातन्त्र बलियो हुन्छ। र त्यो सन्देश पुर्याउने कसले? प्रजातन्त्रको चाहिँ केन्द्रीयमुखी प्रकृति हाम्रो देखिया छ, जनमुखी प्रकृति हाम्रो देखिया छैन। यो अवस्थामा दिदीबहिनी जस्तो संस्थाले एउटा आफ्नो चाहिँ बुटामा जुन किसिमको मेहनत, जुन अठोट गर्नुभयो र आजसम्म सफलीभूत ढङ्गले सञ्चालन गर्नुभयो, यो यहाँहरूको लागि त अवश्य पनि सन्तोषको विषय होला, बाँकी सबैको लागि पनि प्रेरणाको विषय हुनुपर्छ। अरू जिल्लाहरूमा पनि, अरू क्षेत्रमा पनि यो सन्देश, यो प्रेरणाले चाहिँ एउटा विस्तारित रूप पाउनुपर्छ भन्ने मलाई लाग्छ। कल्पनाजीलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यसमा अर्को एउटा तत्त्व के भयो भने प्रिन्ट मिडिया अहिले ताक्सिँदै गएको छ। त्यो अवस्थामा राजधानीको बझाङमा भएको घटनालाई रिपोर्टिङ गर्ने त्यसै पनि गाह्रो छ, यहाँसम्म ल्याउन गाह्रो छ, सुनाउन गाह्रो छ। तर त्यो दूरदराजमा भएका गम्भीर घटना, मानवीय संचेतनालाई एउटा चुनौती दिने खालका घटनाहरूलाई प्रतिनिधित्व गर्न सकिएन भने न्याय कहाँ पुग्छ, सेवा कहाँ पुग्छ, त्यहाँको जनताले पाउनुपर्ने सुविधा कहाँ पुग्छ? जनतालाई प्रजातन्त्रसँग, शासनसँग, सुशासनसँग जोड्ने महत्त्वपूर्ण कडीको रूपमा राजधानीका जुन पत्रकारले बझाङदेखि जसरी रिपोर्टिङ गर्नुभयो र त्यसको फलस्वरूप त्यसमा गुणात्मक रूपमा केही योगदान दिने अवसर सम्पादक समाजलाई पनि भयो, अरूलाई पनि भयो। यो अवसर दिने कुरा चाहिँ के भने जर्नलिस्टहरूले स्थानीय स्तरमा दिने जुन योगदान छ त्यो योगदानको मूल्याङ्कन हामीले धेरै गरेको। समाचार भनेको एउटा केही रुपियाँको समाचार जस्तो मान्दछौँ होला, समाचारको मूल्य हुँदैन, समाचारको मूल्य हुँदैन। समाचारको मूल्य भनेको चेतना हो, समाचारको मूल्य भनेको यसका प्रभाव हो र उत्तरदायित्व माग्ने कुराहरू हुन्। त्यो काम तपाईँहरूले गर्नुभयो। म उहाँलाई पनि, म हाम्रो चाहिँ डिबी विष्टजीलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरेर यहाँको अर्को चाहिँ नुवाकोटबाट होइन त, नुवाकोटबाट जुन पत्रकारले राहुलजीले चाहिँ जसरी यो काम गर्नुभयो, योगदान दिनुभयो, यसरी हामी देशलाई जोडिने कुरा हो। हामी भन्दाखेरि के भन्छौँ भने जनताको सार्वभौम, नेपालको सार्वभौम सत्ता जनतामा छ भन्छौँ। सार्वभौम सत्ता जनतामा भएको प्रमाणित त्यति भइरहेको हुँदैन। 5 वर्षमा एकपटक भोट हाल्यो, त्यसपछि बिर्सियो र बाँकी रहेको त फेरि यहाँ केन्द्रले हालिमुहाली गर्छ जनताको नाउँमा। संसदमा पनि हुँदैन। संसदलाई हामी कहिले काहीँ भनिराखेको देख्छु, सार्वभौम सत्ता सम्पन्न संसद भनिरहेको देख्छु। संसद पनि होइन, अदालत पनि होइन, तपाईँ हामी पनि होइन, जनता हो। त्यो जनता भनेको तृणमूल स्तरमा बसेको जनता हो। त्यो जनताको आवाजलाई मुखरित गर्ने अवसर दिनुपर्छ, माध्यमहरू तयार हुनुपर्छ, तिनलाई चाहिँ अवसर दिनुपर्छ, तिनलाई स्थान दिएको हुनुपर्छ। त्यो कसरी जगाउने त्यो कुरा हो। मलाई सम्पादक समाजलाई म वास्तवमा खुसी म केमा लाग्यो भने यो काम चाहिँ एउटा प्रिन्ट मिडियालाई, एउटा यो कम्युनिटी रेडियोलाई यसरी जसरी विकेन्द्रित रूपमा जसरी यहाँले चाहिँ ध्यान पुऱ्याउनु भयो र रिकगनाइज गर्नुभयो, यो असाध्यै श्रद्धेय काम तपाईँहरूले गर्नुभयो। सम्पादक समाज नेपाललाई पनि म धेरै धेरै बधाईको पनि ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बाँकी रह्यो हाम्रो युवराजजी। युवराजजी एउटा स्वनाम धन्य सम्पादक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, हामीले चिनाइराख्नु नपर्ने दक्षिण एसियाकै पुँजी हुनुहुन्छ। नेपालमा भन्दा अगाडि उहाँले दक्षिण एसियामा भारतमै सुरु गर्नुभयो। उहाँको विचारलाई यहाँ मात्र होइन भारतमै पनि स्थान दिइन्छ र दक्षिण एसियालाई प्रभावित गर्ने भूराजनीतिका कुराहरूलाई राम्रोसँग बुझ्न सक्ने त्यो क्षमता भएको पत्रकार नेपालमा कतिजना हुनुहुन्छ मलाई थाहा छैन। बिरलाकोटी केही पत्रकार मध्ये एकजना हुनुहुन्छ युवराजजी। म के भन्न चाहन्छु भने सम्पादकीय जुन कुराहरू छ, शक्ति, म सम्पादकीय शक्तिलाई एउटा महत्त्वपूर्ण शक्ति मान्दछु। पत्रिकामा धेरै यो सूचनाहरू लेखिया हुन्छन्, समाचार त समाचार भए, समाचार अरू अरू कहीँबाट उत्पादन हुन्छ, तर विचारको उत्पादन सम्पादकहरूले गर्छन् र समाजलाई निर्देशित गर्ने अथवा गचगचाउने अथवा उत्प्रेरित गर्ने किसिमको काम सम्पादकहरूले गरेको हुन्छ। म हेर्दछु युवराजजीले लेखिरहनुहुन्छ, उहाँ विभिन्न यहाँ नेपालकै मिडियामा पनि काम गरिसक्नुभयो, सम्पादकीय भूमिका सफलतापूर्वक निर्वाह गरिसक्नुभयो र एउटा अथक रूपमा लागिरहेको उहाँ अझ आराम तलबमा हुनुहुन्न म मान्दछु। उहाँ सक्रिय पत्रकार हुनुहुन्छ, सक्रिय सम्पादक हुनुहुन्छ, उहाँ एउटा विचारशील हुनुहुन्छ। उहाँ म भन्न मलाई त कहिलेकाहीँ त एकल काँटे चाहिँ विचारलाई भए पनि उहाँले त्यो जोगाइराख्नुहुन्छ। अरू सहमत हुनु र नहुनुसँग मतलब छैन, विचार त विचार हो नि। विचारहरू कहीँ पनि जोगिनुपर्छ, तब न विचारको विविधता बाँचेन भने कहाँ प्रजातन्त्र बाँच्छ र? एक नासीलाई कहाँ कसले भन्छ प्रजातन्त्र? प्रजातन्त्र भनेको विचारको विविधता हो। सञ्चार माध्यम चाहिने नै विचारको विविधता जोगाउनको लागि हो। र उहाँले कम्प्रोमाइज नगरिकन, आफ्नो आकारलाई नहेरिकन, अवसरलाई नहेरिकन, इथिकल नर्म्सलाई कम्प्रोमाइज नगरिकन जसरी निरन्तर एउटा धारलाई प्रशस्त गर्नुभएको छ, म असाध्यै एडमायर गर्न चाहन्छु। कहिलेकाहीँ त हाम्रो कुरा मिल्दैन पनि होला, हाम्रा कुराहरू नमिल्न सक्छ, कुरा नमिलेर त उहाँ सम्माननीय हुनुहुन्छ नि। त्यो विचारको मल्टिप्लिसिटी जो दिइरहनुहुन्छ, एउटा धारलाई उहाँले निम्न दिनुहुन्न, त्यो निम्न नदिने जुन दीप हो त्यो चाहिँ युवराज घिमिरे हो। त्यस कारणले हामीले यो असहमतिको बिचमा सहमति खोज्ने, समाधान खोज्ने, प्रजातन्त्रको दीर्घकालीन भविष्य यसैमा मात्रै छ। प्रजातन्त्र चाहिँ उत्तेजना होइन, जितहार होइन, प्रजातन्त्र भनेको संवाद हो, समाधानको निरन्तर खोजी हो। यो आत्मश्लाघा होइन, आत्मरति पनि होइन। प्रजातन्त्र भनेको एउटा प्रक्रिया हो, त्यो संवाद हो। संवादको श्रृङ्खला बाँध्न सक्ने समुदाय भनेको पत्रकार समुदाय नै हो। म त भन्ने गर्छु कि सरकार नभएर केही बिग्रिन्न, तर सरकार छ कि छैन भनेर भनिदिने पत्रकार भएन भने अब बाँकी केही रहन्न। अस्तित्व जोगाइदिने यो जगत हो। त्यसलाई सूचना र सञ्चारको जगतमा नेपालमा भएका परिवर्तनहरू असाध्यै एउटा छलाङ मार्ने खालको छ। दक्षिण एसियामा मात्र संसारमै एउटा फ्री प्रेसमा मान्न सकिने किसिमको मापदण्ड संवैधानिक रूपमा तयार भएको छ र हाम्रो चाहिँ पत्रकारिताको क्षेत्र झाँगिएर गएको पनि छ। तर आजका दिनमा म अलिकता फरक दिन आएको जस्तो मलाई लागेको छ। आज प्रिन्ट मिडिया साँघुरिएर गएको छ, पत्रिकाको प्रभावहरू पनि घट्दै गएको छ, सोसल मिडियाको प्रतिस्पर्धा अर्को किसिमले आएको छ, पत्रकार मित्रहरूको रोजगारीको आय क्षेत्र असाध्यै घट्दै गएको छ, वैकल्पिक रोजगारी खोज्नुपर्ने अवस्थामा पुगेको छ। यो चुनौती टेक्नोलोजीले पनि दिएको हो र अरू परिस्थितिले पनि दिएको हो। कसरी यो सञ्चार जगतलाई सम्मानित ढङ्गले जोगाइराख्ने हो भन्ने कुराको चुनौती हामीहरूसँग छ। र मलाई के दुःख लागिरहेको छ भने आजको दिनमा म पहिला पहिला विद्यार्थी हुँदाखेरि एक पाना दुई पानाको पत्रिका निस्किन्थ्यो, सप्ताहको एकपल्ट निस्किन्थ्यो, एउटा सानो सम्पादकीय हुनुहुन्थ्यो, तर त्यो एउटा सानो सम्पादकीयको प्रभाव थियो। अलि ठुलो बिजनेस हाउसले चलाएका मिडियाहरू छन्, त्यहाँ सत्य कति आयो त्यसका अन्तस्करण, म अलिकति अन्तस्करणको खोजीमा छु। पत्रकारितामा अन्तस्करण कति छ, सत्य कति छ, व्यापार कति छ। विचारको व्यापार भयो भने र सत्यको सम्मान भएन भने मलाई लाग्छ हामीले धर्म निभाइरहेको हुँदैनौँ। अहिलेको समस्या भनेको एकाउन्टेबिलिटी, जवाबदेहिताको छ, एक्युरेसीको छ, पारदर्शिताको छ। यो समस्याहरू आज हामीले झेलिरहेका छौँ। यो गम्भीर चुनौती हो भन्ने मलाई लाग्दछ। अहिले ठुला घरानाहरू आएका छन् र सम्पादकहरू पहिला चाहिँ प्रकाशक को थियो मतलब हुँदैन थियो, को सम्पादक थियो, को पत्रकार हो भन्ने मात्र मतलब हुन्थ्यो। प्रकाशकको बारेमा धेरै खोजी गरिँदैन थियो। तर आजकल पत्रकार प्रकाशकहरू हाबी हुने र सम्पादकहरू थिचिने अवस्थामा पुगेर हो कि अहिले प्रभाव त बढेको छ, तर सत्य खुम्चिँदै गएको छ, सत्य भित्र पर्दै गएको छ। अहिले एउटै न्युजलाई एउटा पत्रिकाले एउटा भनिदिएको छ, अर्कोले अर्को भनिदिएको छ, जनताले के बुझ्ने? जनताले भ्रमको उत्पादन भइरहेको छ। यो भ्रमलाई कसरी चिर्ने भन्ने समस्या छ। मलाई लाग्छ यसमा चाहिँ पत्रकार जगतले एउटा राम्रै आत्मसमीक्षा गर्नु, म को हुँ फेरि पत्रकार यो गर्नुपर्छ वा गर्दैन भन्न सक्ने मेरो त्यस्तो औकात पुग्दैन। तर मेरो सरोकार के हो भने सत्य मात्रै छापिनुपर्छ र असत्य सहन सकिँदैन। हामीमा असत्य सहने बानी पर्दै गएको छ। असत्य सहने बानी परिसकेपछि सत्य भित्र हुन्छ, सत्य हराउँछ, सत्यले कायल हुनुपर्ने अवस्था आयो र असत्य सत्य चाहिँ प्रतीत हुन थाल्यो भने हाम्रो चाहिँ हामी जोखिमपूर्ण अवस्थामा पुगेका हुन्छौँ। त्यसैले आजको दिनमा सञ्चार जगतले राम्रै समीक्षा गर्नुपर्नेछ, नयाँ बाटाहरू खोज्नुपर्नेछ, आफ्नो अस्तित्व जोगाउनु पर्नेछ, विकासको कुरा जोगाउनु पर्नेछ। प्रजातन्त्रको पनि व्यापारीकरण भइरहेको छ, यो सञ्चार माध्यमको व्यापारीकरण भइरहेको छ। निजीकरण त हुनुपर्ने ठाउँमा निजीकरण भएन, निजीकरण हुनु नपर्ने ठाउँमा निजीकरण भइरहेको छ। यो निजीकरणको जोखिममा हाम्रो प्रणालीले कहीँ गला घुट्न नपरोस् भन्ने कुराको चिन्ता मलाई लागेको छ। त्यस कारणले सम्पादक समाज नेपालले जुन किसिमको एउटा सकारात्मक अभियानहरू सञ्चालन गरेको छ, यसलाई निरन्तर दिन सकोस्। आज मैले देखेँ यो नयाँ भवन, यो अध्ययनको लागि अनुसन्धानको लागि भएको भवन रहेछ। यो एउटा सकारात्मक चाहिँ संस्थागत विकास यहाँ भइरहेको मैले पाएँ। यसको भरपुर लाभ सञ्चार जगतले लिन सकोस्, पत्रकार जगतले लिन सकोस्। आगामी दिनमा यसले राम्रो चाहिँ एउटा देशले एउटा नयाँ निकास मागिरहेको छ। यो सूचनाको जगतमा मात्र होइन, प्रजातन्त्रको चाहिँ एउटा परिष्करणको लागि पनि नयाँ निकास मागिरहेको छ। होइन भने जुन किसिमको एउटा नकारात्मकता बढेर गएको छ त्यो आत्मघाती हुनसक्छ भन्ने कुराको चिन्ता मलाई छ। म यहाँ अहिले बोल्नुभन्दा अगाडि, म टुङ्ग्याउनुभन्दा अगाडि हाम्रो नरोत्तम वैद्यजीले मेरो बारेमा अलिकति प्रसङ्ग भन्नुभयो, दुई शब्द म उहाँलाई जोड्छु। मेरो बारेमा जुन शब्द उहाँले प्रयोग गर्नुभयो उसको लागि त धन्यवाद, तर म के भन्न चाहन्छु भने न्यायाधीशले मुद्दा कुनै छिन्दाखेरि उसको त्यहाँ कुनै आफ्नो तत्त्व चाहिँ हुँदैन। म भन्छु त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पये। त्यो मुद्दा जसले ल्याएको थियो त्यसको जुन रूप थियो त्यही रूपले त्यही नतिजा ल्याउने हो। मुद्दा गतिलो ल्यायो, मुद्दा गतिलो जवाब आउँछ, अगतिलो आयो अगतिलो जवाब जान्छ। त्यस कारणले मुद्दाका धनीले जानु, जनताले जानु, पशुपतिनाथले जानु, उहाँले पाउनुपर्ने न्याय उहाँले पाएको भए उहाँले नै उहाँको सम्पत्ति उहाँकै थियो। यसमा मेरो कम कति पनि मेरो योगदान पनि छैन, मेरो दाबी पनि छैन। न्यायाधीशको रूपमा म मेरो यो चाहिँ म क्षमापूर्वक चाहिँ म यो सबै ग्रहण गर्नु, किनभने त्यो ग्रहण गर्ने बित्तिकै गाली पनि त अलिकति मैले ग्रहण गर्नुपर्छ नि, मैले ग्रहण गर्नु नसक्ने गाली पनि त थुप्रै होला। त्यस कारणले मेरो यो स्वामित्व यसमा छैन, केवल यसको चाहिँ एउटा करिया यो भरिया भएर गरेका काम मात्रै हो, यति मात्रै लिइदिनु होला। मलाई यस्तो महत्त्वपूर्ण एउटा सकारात्मक सन्दर्भमा कुरा गर्ने जुन अवसर दिनुभयो, आयोजक परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।